पल्लो गाउँमा त उठीभासै लाग्छ कि क्या हो? जंगलमा लागेको डढेलो बस्ती छेउमै आइसकेछ।
त्यही त भन्या, सुक्खा मौसम सुरु भएपछि जहिल्यै पनि डढेलोले हैरान बनाउँछ।
के गर्नु, हामी हरेकले सावधानी र सतर्कता अपनाउने नि।
के कस्ता सतर्कता र सावधानी अपनाउने त्यो पनि भन्नुस् न।
सकेसम्म खेतबारीको सरसफाई गर्न आगो नलगाउने, यदि लगाउने हो भने पनि हावा नचलेको समयमा सावधानीपूर्वक लगाउने, चुरोट बिडीका ठुट्टा निभाएर फाल्ने तथा वनमा गोल पोल्ने जस्ता कार्य नगर्ने। स्थानीय तहहरूले सम्भावित वन डढेलोको जोखिम रहेको क्षेत्रहरूमा गोठालोदेखि स्थानीय समुदायहरूलाई डढेलोबाट निम्तिने हानिबारे सचेत बनाउँदै वन डढेलो प्रतिकार योजना बनाउने।
यति गर्न सकियो भने त वन डढेलो न्यूनीकरण गर्न सकिहालिन्छ नि।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले चट्याङ सम्बन्धी विषय र यसका सतर्कताका विषयहरू लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, नेपालमा चट्याङका कारणले ठूलो धनजनको क्षति वर्षेनी हुने गरेको छ। विशेष गरी किसानहरूले चट्याङको कारण ठूलो पशु चौपायाहरूको क्षति बेहोर्नु परेको छ भने मानवीय क्षतिको तथ्याङ्क पनि निकै डरलाग्दो छ। यसमा सचेतना र सतर्कताका विषयहरू राज्यको तर्फबाट केही भए पनि यसमा प्रभावकारिता भने त्यति देखिँदैन। आजको कार्यक्रममा हामी यसै सम्बन्धमा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। चट्याङ विद्युतीय करेन्ट हो। प्राकृतिक प्रकोप भएकाले चट्याङ रोक्न सकिँदैन, तर त्यसबाट बच्ने उपाय भने खोज्न सकिन्छ। बादल आपसमा ठोकिएर त्यसका अणुहरूबीच घर्षण हुँदा विद्युत उत्पन्न हुने अवस्था नै चट्याङ हो। रुख, टावर, अग्ला ठाउँहरूमा चट्याङ बढी पर्छ। घर निर्माण गर्दा सुरुमै अर्थिङ गराउँदा यसबाट जोगिन सकिन्छ। नेपालमा चट्याङबाट वर्षेनी सयौं मानिसको ज्यान जाने गरेको छ। वर्षा ऋतु र प्री मनसुनमा नेपालमा मुख्य रूपमा चैतदेखि असारसम्म चट्याङ पर्ने सम्भावना उच्च हुन्छ। गर्मी मौसममा हावा, तापक्रम र आर्द्रताको उच्च मात्रा हुने भएकाले ठूलो बादल बन्ने सम्भावना बढ्दछ, जसले चट्याङ उत्पन्न गर्दछ। समय अनुसार पनि चट्याङ पर्ने सम्भावना फरक रहन्छ। विशेष गरी दिउँसो 2 बजेपछि 5 बजेसम्म चट्याङ पर्ने सम्भावना उच्च रहन्छ।
चट्याङ वास्तवमा हामी चट्याङबाट जोगिने अहिले केही पनि हामीले काम गरेका छैनौँ। त्यसले गर्दा अवस्था पुरानै हो। मात्रै के भने धेरै मान्छे चाहिँ अहिले गाउँघरबाट सहरतिर सरेको कारणले दुर्घटनाहरू अलिक कम हुन् कि जस्तो देखिन्छ, तर पनि चट्याङको जोखिम चाहिँ कम भएको कहीँ पनि छैन। पूर्व मनसुनभन्दा अगाडि भनेको विशेष गरी चैत 15 देखि चाहिँ चट्याङ गडागुडुक सुरु हुन्छ र वैशाख र जेठ चाहिँ अत्याधिक चट्याङ पर्छ। त्यसपछि असार यो बर्खा मनसुन सुरु भइसकेपछि अलिकति कम हो कि जस्तो देखिन्छ, तर त्यसमा पनि चट्याङ परिरहने हुन्छ। तर यद्यपि त्यो चाहिँ पूर्व मनसुनभन्दा कम हुन्छ मात्रा र त्यसपछि भदौ असोजसम्म चट्याङ पर्छ। अब सुरु भएर असोजसम्म चाहिँ हामीले चट्याङ भोग्ने नै हो। नपर्ने महिना भनेको अलिकति कार्तिकको पछिल्लो हिस्सा र मङ्सिर, पुस, माघसम्म चाहिँ त्यति धेरै चट्याङ पर्दैन।
नेपालमा हरेक वर्ष 500 भन्दा बढी प्राकृतिक तथा गैर प्राकृतिक विपदका घटनाहरू हुने गर्दछन्, जसमध्ये 15% मानवीय तथा अन्य क्षतिको अवस्था चट्याङले ओगटेको छ। यसबाट हुने मानवीय, आर्थिक तथा भौतिक क्षतिको दर पनि निकै डरलाग्दो रहेको छ।
हामी अहिले विद्युतीय उपकरण, इलेक्ट्रोनिक सामग्री बिना आफ्नो जिन्दगी अब चलाउन नसक्ने अवस्थामा पुगिसक्यौँ। बिहान उठ्यो मोबाइल, बेलुका टेलिभिजन, के के ल्यापटप, हामी इलेक्ट्रोनिक्स बाहेक, विद्युतीय उपकरण बाहेक अब लाइफ चाहिँ अधुरो बनाइसक्यौँ होइन। र कसैलाई यहाँले प्रश्न सोध्नुभयो भने विद्युत एकछिन हटाइदियौँ भने बाँच्न सकिन्छ कि सकिँदैन भने बडा गाह्रो पो छ भन्नेमा पुगेका छौँ। त्यस्तो अवस्थामा यी उपकरणको सबभन्दा ठुलो दुश्मन फेरि चट्याङ हो। यस्ता विद्युतीय सामग्रीहरूको सबभन्दा ठुलो दुश्मन चाहिँ चट्याङ हो। चट्याङबाट कहीँ चट्याङ पऱ्यो, 2 किलोमिटर 5 किलोमिटर पर चट्याङ पऱ्यो भने त्यो चाहिँ विद्युतीय तार मार्फत हाम्रो उपकरणसम्म आइपुग्छ र त्यसले चाहिँ उपकरणलाई हानि मात्रै गर्दैन कि उपकरणमा आग लागि पनि हुन्छ। घरहरू कतिपय अवस्थामा त्यसैबाट जलेको पनि हुन्छ। र जहाँसम्म यहाँ बचाउने उपायको कुरा गर्नुभयो, अर्थिङ, यो जुन घरमा हामीले अर्थिङ गर्छौँ त्यो चट्याङको लागि होइन। यहाँ बडा धेरै मान्छेमा चाहिँ एउटा मिसकन्सेप्सन के छ भने घरमा नुन कोइला हालेर अर्थिङ गरेको छ, त्यसले चाहिँ चट्याङबाट जोगाउँछ, होइन। त्यसले विद्युत सुरक्षा मात्रै दिने हो। जस्तै कसैलाई भनौँ छुँदाखेरि करेन्ट लाग्ने भयो, त्यसरी त्यसबाट चाहिँ सजिलै बाटो होस्, ट्रान्सफर्मरसँग करेन्ट बगेर जाओस् भन्ने हेतुले चाहिँ त्यो अर्थिङ गरिएको हो। त्यसको यहाँ चाहिँ धेरैलाई त्यसको बुझाइ छैन। र त्यसलाई यो चट्याङबाट जोगाउनको लागि एउटा विधि हुन्छ। भित्र चाहिँ जसरी हामीले हाम्रो सुरक्षा आग लागि नहोस् भनेर एमसिबी राख्छौँ, मान्छेलाई झट्का नलागोस् भनेर आरसिसिबी अथवा इएलसिबी भन्ने उपकरण राख्छौँ, त्यस्तै गरी चट्याङबाट जोगाउनको लागि सर्ज प्रोटेक्टिभ डिभाइस भन्ने हुन्छ, एसपिडी भन्ने हुन्छ। त्यो डिभाइस चाहिँ राख्न पर्छ, अहिले आवश्यक भइसक्यो। यद्यपि नेपालमा त्यसको अभ्यास एकदमै कम छ। हामी के गर्छौँ, इलेक्ट्रोनिक सामग्री बिग्रियो लगेर रिपेयर गर्छौँ, केले बिग्रियो भन्ने कुरा अत्तो पत्तो हुँदैन। राति आउँछ चट्याङबाट गाडाङगुडुङ हुन्छ, बिहान चार्जमा राखेको उपकरण अथवा तारसँग जोडेको टेलिभिजन खाइदिया हुन्छ, हामीलाई जानकारी हुँदैन केले हो भन्ने, रिपेयर गर्छौँ, यतातिर वास्ता गर्दैनौँ। तर यस्ता सामग्री जोगाउनको लागि सर्ज प्रोटेक्टिभ डिभाइस, त्यसको जडान गर्ने विधि सबभन्दा इम्पोर्टेन्ट, त्यसै लगेर जोडेर हुँदैन, विधि चाहिँ असाध्यै इम्पोर्टेन्ट कुरा हो। गऱ्यो भने हाम्रा सामग्रीहरू जोगाउन सकिन्छ। अहिले विधि प्रविधि हामीसँग छ, हामीलाई जानकारी कम छ।
चट्याङले गएको एक दशकमा 1000 भन्दा धेरै मानिसको ज्यान लिइसकेको छ। 3000 भन्दा धेरै मानिसहरू गम्भीर घाइते भएका छन्। 2079 वैशाख 1 गतेदेखि 2081 फागुन 23 गतेसम्म 903वटा चट्याङका घटनाहरू नेपालमा भएका छन्। घटनामा परी 194 जनाको मृत्यु भएको छ भने 734 जना घाइते भएका छन्। यस अवधिमा चट्याङबाट प्रभावित परिवारको सङ्ख्या 1331 पुगेको छ। यसै अवधिमा 2056 जनावरको मृत्यु चट्याङको कारणले भएको थियो। प्रत्येक वर्ष चट्याङको कारण मृत्यु हुने मानिसको सङ्ख्या पनि बढिरहेको छ। मानिसको तुलनामा 10 गुणा बढी जनावरले वर्षेनी चट्याङको कारण ज्यान गुमाउने गरेका छन्। चट्याङमा परेर सयौं मानिस अपाङ्ग हुने गरेका छन्। नेपालमा चट्याङबाट भएका मानवीय क्षति र अन्य विवरणहरू व्यवस्थित रूपमा राख्ने काम अझै व्यवस्थित हुन नसकेको देखिन्छ। नेपालमा चट्याङका कारण हुने क्षतिको आधारमा मकवानपुर, झापा, चितवन, मोरङ, उदयपुर जिल्ला चट्याङग्रस्त जिल्लाको रूपमा समेटिएको छ। चुरे तथा पर्वतीय क्षेत्रको पूर्वदेखि पश्चिमसम्मको भूभागलाई उच्च चट्याङबाट जोखिमयुक्त क्षेत्रको रूपमा राखिएको छ। यी क्षेत्रमा बसोबास गर्ने मानिसहरूले चट्याङबाट बच्न विभिन्न सावधानी अपनाउनु पर्ने देखिन्छ।
चट्याङ सबभन्दा बढी पर्ने हिसाबले सबभन्दा बढी झापा मोरङ नै हो। तर जोखिमको हिसाबले यो मकवानपुरको र यो नारायणीको बेल्ट अनि उदयपुर, यी ठाउँहरू चाहिँ बढी जोखिमयुक्त ठाउँमा देखिन्छन् है। मानवीय त्यो बस्तीको हिसाबले अनि गएर चाहिँ त्यहाँका घरहरूको हिसाबले र चट्याङ पर्ने हिसाबले गर्दाखेरि।
चट्याङ रोक्ने यन्त्र एक सुरक्षा प्रणाली हो जसले घर, भवन, टावर तथा अन्य संरचनालाई चट्याङबाट जोगाउन मद्दत गर्दछ। सार्वजनिक तथा निजी भवन, टावर, बिजुलीको पोल, तथा अग्ला संरचनाहरूलाई सुरक्षित राख्न, आगलागी तथा विद्युतीय यन्त्रहरू बिग्रनबाट बचाउन, मानिस तथा पशुपक्षीलाई अप्रत्यक्ष रूपमा चट्याङबाट जोगाउन यस्ता यन्त्रहरू जडान गरिन्छन्।
चट्याङबाट बच्नको लागि एउटा मापदण्ड छ र यो अन्तर्राष्ट्रिय मापदण्ड हो, जसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय इलेक्ट्रोटेक्निकल इन्टरनेसनल इलेक्ट्रोटेक्निकल कमिसन भन्छौँ। त्यसले चाहिँ मापदण्ड बनाएको छ। त्यो मापदण्ड अनुसार हाम्रा घरहरू, भवनहरूलाई सुरक्षित बनाएर त्यहाँभित्र बस्नेहरू चाहिँ सुरक्षित रहन्छन्। त्यो विधि छ, प्रविधि छ। र हुन त यो यसको सुरुवात चाहिँ सन् 1753 देखि सुरु भएको हो। तर यसको हामी कहाँ अब सुरुमा त प्रयोग थियो जस्तो देखिन्छ। जस्तै हाम्रो मठ मन्दिर हेर्नुभयो भने धातुका गजुर हुने, त्यसबाट चाहिँ पाता जमिनसम्म लगेर गाड्ने प्रचलन थियो। त्यो नलेज हामीले ट्रान्सफर गर्न जानेनौँ, सकेनौँ, के भयो होइन। भइसक्यो अहिले पछिल्लो समय हेर्ने भने हाम्रा घरहरूमा चट्याङ प्रतिरक्षी प्रणाली जडान गर्ने चलन छैन। तर पनि विकसित मुलुकहरूमा चट्याङबाट बचाउनको लागि, बच्नको लागि, तपाईँको सुरक्षित आवास बनाउनको लागि प्रविधि छ। कुनै पनि रुखमा चट्याङ पर्न सक्छ। अग्लो संरचनामा चट्याङ चाहिँ ठुलो मात्राको विद्युतीय करेन्ट हो। उसले माथिबाट सजिलो बाटो खोज्दै खोज्दै जमिनमा जोडिनको लागि सजिलो बाटो खोज्दै आउँछ। हावा चाहिँ गाह्रो बाटो, वायु चाहिँ त्यसको लागि एकदम वायुमण्डल भनेको उसको लागि गाह्रो बाटो, बाटो खोज्दै खोज्दै आउँछ। र जुन अग्लो वस्तु नजिक उसको नजिक आउँदै गर्दाखेरि खोज्दै गर्दा जुन अग्लो वस्तु भेट्छ त्यहीँ चाहिँ जोडिने हो। भनेपछि रुख अग्लो भएको कारणले रुखमा जोडिन्छ, रुखसँगै हुँदाखेरि त्यो चट्याङ चाहिँ हामीलाई पर्ने गर्छ। त्यसले गर्दा यदि खुल्ला ठाउँ छ र एउटा सानो रुख छ भने त्यो पनि चट्याङको दृष्टिकोणले एकदम भनौँ जोखिममा छ। र भवनहरू पनि अग्ला भवनहरू, अग्लो संरचना जुनसुकै त्यहाँ भए वरिपरिको त्यहाँको वातावरणमा सबभन्दा अग्लो संरचना जो छ त्यो चाहिँ चट्याङको जोखिममा छ।
नेपालमा चट्याङ प्रतिरोधी पूर्वाधार विकासका लागि विभिन्न प्रविधि समेत उपलब्ध छन्। परम्परागत चट्याङ रोक्ने यन्त्र, भवनको छत र पर्खालमा कपर वा लेप लगाइएको फलामको जाली बनाउने यन्त्र, जमिनमा तामाको वा फलामको रड गाड्ने प्रविधिहरू प्रचलनमा रहेका छन्।
चट्याङबाट जोगाउने लाइटनिङ प्रोटेक्सन सिस्टम भन्छ। कतिको मुखमा चाहिँ यहाँले सुन्नुभएकै छ, अरेस्टर भन्ने पनि गर्छन् है। तर अरेस्टर चाहिँ यो चट्याङबाट जोगाउने विधि कस्तो हो भने, चट्याङ भनेको ठुलो, अघि मैले भने विद्युतीय करेन्ट हो जुन चाहिँ बादलदेखि जमिनसम्म बग्न खोज्छ त्यसले ठुलो मात्राको होइन। त्यो विद्युतीय करेन्टलाई सजिलो बाटो भनेको यो धातु हो। धातुका सामग्री रड होला, पाता होला, त्यसबाट सजिलै बग्छ। विद्युतीय करेन्ट भएको कारणले जसरी तामाको तारमा चाहिँ विद्युत बग्छ त्यस्तै गरी तामाको रडहरूमा धेरै मात्राको करेन्टलाई ठुलो पाइप चाहियो, त्यति मात्रै। मसिनो तार हामी कहाँ बग्ने चाहिँ 30 एम्पियरको करेन्ट होला, त्यसलाई मसिनो तारले हुन्छ। बिजुली जुन चट्याङको करेन्ट छ त्यसको मात्रा चाहिँ हजारौँ गुणा बढी भएको कारणले त्यसलाई अलि मोटो रड चाहियो होला, पाता भनौँ यो त्यसको चाहिँ एरिया क्षेत्रफल बढी भएको कन्डक्टर चाहियो, त्यति मात्रै हो भने सहज बाटो चाहिँ धातुकै वस्तुहरूबाट दिन सकिन्छ। तामा, एलुमिनियम अथवा जिआईका रडहरू, धातुका पाताहरू प्रयोग गरेर यी तिनवटा। अब सुन चाँदी हामी सक्दैनौँ, तर हामीसँग हुने सस्तो र सहज पाइने धातुमध्ये तामा 1 नम्बर, 2 नम्बर एल्युमिनियम, त्यसपछि जिआई, यतिलाई राखेर रड, अनि त्यसपछि माथिबाट बग्दै आएको करेन्टलाई सबभन्दा अग्लो स्थानमा चाहिँ रड त्रिशूल जस्तो केही राख्ने, हामीले पुर्खाले प्रयोग गरेकै त्रिशूल जस्तो राख्दा हुन्छ अथवा सामान्य जिआईकै रड अथवा एल्युमिनियमकै रड राख्दा हुन्छ। अनि त्यहाँदेखि त्यो माथिबाट आएको करेन्टलाई समातेर त्यसले समात्यो, त्यसैलाई एरेस्टर भन्ने सबभन्दा माथिको त्रिशूललाई। त्यहाँदेखि जमिनसम्म पुर्याउनलाई पनि के चाहियो, धातुकै वस्तु चाहियो, रड चाहियो, पाता चाहियो भने त्यहाँदेखि जमिनसम्म पुर्याउने पनि धातुकै पाता रड, त्यसको मापदण्ड छ कति मोटो हुनुपर्छ भन्ने त्यो स्ट्यान्डर्डमा छ। 8 mm भन्दा त्यसको गोलाइ चाहिँ 8 mm को चाहिँ भन्दा बढी हुनुपर्छ, कम हुनु भएन है। त्यस्तो रडहरू अथवा पाताहरू चाहिँ जमिनसम्म पुर्याउने र जमिन मुनि चाहिँ सामान्यतया सकेसम्म तामाको रड अथवा पाता लगेर जमिनभित्र यसरी गाडिदिने कि सतहमा त्यो माथिबाट आएको करेन्ट चाहिँ नबगोस्। यो चाहिँ सामान्य पद्धति हो। तर त्यो चाहिँ एरेस्टर भनौँ अथवा त्यो सबभन्दा अग्लो स्थानमा राख्ने, कति टाढा कति दूरीमा राख्ने भन्ने त्यो चाहिँ मापदण्डमा उल्लेखित छ। यसका चार तह छन्, यो चाहिँ जोगाउने प्रोटेक्सनका चारवटा तह छन् भने त्यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्डमा दिएको छ। हाम्रो चाहिँ दुर्भाग्य के छ भने हामीले त्यो मापदण्डलाई यहाँ लागू गर्न सकेका छैनौँ। हुबहु लागू गर्दा पनि हुन्छ, हाम्रो कन्टेक्स्टमा लागू भनौँ अलिकति चेन्ज परिवर्तन गरेर, धेरै परिवर्तन गर्न सक्दैन, त्यो वैज्ञानिक डकुमेन्ट हो। रिसर्च आउटकमबाट भनौँ रिसर्चबाट प्रमाणित भएका सामग्रीहरू मात्रै त्यहाँ उनीहरूले रिकमेन्ड गर्छन्। त्यसले गर्दा त्यो कुरालाई त्यसलाई चाहिँ IEC 62305 त्यही 62305 IEC को त्यो एउटा मापदण्ड छ, त्यस अन्तर्गतको हामीले चाहिँ लागू गर्न सक्यौँ भने हामीले हाम्रा संरचनाहरू घरहरूलाई चाहिँ जोगाउन सक्छौँ।
पृथ्वीमा 12 महिना हरेक दिन हजारौं चट्याङहरू परिरहेका हुन्छन्, तर मनसुनको अघिपछि बादलको उचाइ धेरै हुने भएकाले मनसुनको समयमा चट्याङको खतरा बढी हुन्छ। चट्याङले मानवीय तथा अन्य भौतिक क्षति हुन सक्दछ। चट्याङले मानिसमा बेहोस हुने, बहिरो हुने, अपाङ्ग हुने, आँखा बन्द हुने, अन्य दीर्घकालीन रोगहरू लाग्न सक्दछ। मस्तिष्कघात र स्मरण शक्तिमा ह्रास हुने जस्ता समस्या पनि चट्याङकै कारण हुन सक्छ। चट्याङको तापक्रम सूर्यको सतहको तापक्रमभन्दा 6 गुणा बढी हुन्छ, अर्थात् चट्याङको तापक्रम 30,000 डिग्री सेल्सियससम्म हुन्छ, जसको कारण मानिसको रक्त सञ्चार र रक्त कोशिकाहरूमा समेत असर पर्न सक्छ।
चट्याङ पनि विद्युतीय करेन्ट हो, ठुलो मात्राको करेन्ट भएको कारणले र यो छोटो समयलाई बग्ने भएको कारणले यो चट्याङ हाम्रो सोझै शरीरबाट बग्यो भने पनि यो हाम्रो सतह शरीरको सतहबाट बग्छ, भित्र जाँदैन। अन्यथा यो हाम्रो घरमा प्रयोग हुने विद्युतीय करेन्ट चाहिँ हाम्रो शरीरको भित्र मुटु हुँदै बग्छ भने चट्याङको करेन्ट चाहिँ सामान्यतया सतहबाट बग्छ। त्यसले जलन सबभन्दा पहिला प्रभाव गर्ने पार्ने के हो त? जलन हो, भनेको छालाहरू जल्छ। अर्को चाहिँ त्यसले गर्न सक्ने भित्र शरीरबाट भित्र करेन्ट बगिहाल्यो भने त्यसले गर्ने असर के हो भने कार्डियोभास्कुलर अरेस्ट भन्छ होइन, हाम्रो यो रक्त सञ्चारलाई त्यसले डिस्टर्ब गर्छ। भने यी दुईटा कुरालाई जुन उपचार गर्ने पद्धति हो, जलनको बर्नमै ट्रिटमेन्ट गर्नु पर्यो र यो जुन कार्डियोभास्कुलर एरेस्ट छ त्यसलाई चाहिँ पहिला अब मान्छे बेहोस जस्तो भयो भने सिपिआरबाट उसलाई चाहिँ के अरे प्राथमिक उपचार दिने, अर्को चाहिँ अस्पताल लाने नै हो।
चट्याङबाट आगलागीको खतरा पनि हुन्छ। यसबाट वनजङ्गलमा आगलागी हुने, रुख बिरुवा मर्न सक्ने हुन्छ। घरमा भएका विद्युतीय सामानहरू धेरै करेन्ट बगेर बिग्रन सक्छन्। चट्याङले धेरै ठूलो क्षति गराउने भएकाले मनसुनको अघि पछिको समयमा कालो बादल देख्ने बित्तिकै चट्याङको सम्भावनाबाट सचेत रहनुपर्छ। चट्याङको जोखिम घर बाहिर धेरै हुन्छ, तसर्थ आकाश गड्याङगुडुङ गरेको बेला घर बाहिर निस्कनु हुँदैन। त्यसैले चट्याङबाट बच्न पूर्व तयारी र आवश्यक सचेतना अपनाएर यसबाट बच्न सकिन्छ। घरभित्र रहँदा विद्युतीय उपकरण प्रयोग नगर्ने, चट्याङ परेको बेला ननुहाउने, हात धुने वा भान्सामा पानी प्रयोग नगर्ने, धातुका वस्तु नछुने लगायतका सतर्कताहरू अपनाउन सकिन्छ।
घर बाहिरको कुरा छ, घर no place outside is safe from lightning भन्छ, भनेको चट्याङबाट कुनै पनि बाहिर घर बाहिरको स्थान कहीँ पनि सुरक्षित छैन भन्ने हो। यद्यपि असाध्यै हामी चाहिँ गडाङगुडुङ भइसक्यो र कहीँ भाग्ने अवस्था रहेन, हामी के गर्ने भन्दाखेरि अन्तिम चाहिँ भनौँ उपाय भनेको के हो भने हामी जङ्गलको छेउछाउमा छौँ, जङ्गलभित्र छौँ, कतै छौँ र गडाङगुडुङ एकाएक सुरु भयो भने ससाना रुखलाई, ठुलो रुखलाई अभोइड गर्ने, ठुलो रुखको मुनि जानै भएन, ससाना रुखहरूलाई बराबर दूरी बनाएर बिचतिर टुक्रुको बस्यो भने चाहिँ केही हदसम्म, र खुट्टा जोड्ने हो, दुईवटा खुट्टालाई जोडेर अनि टाउकोलाई तल पार्ने, भर्सक ढाड माथि होस् टाउको चाहिँ तल होस् भन्ने चाहिँ एउटा चाहिँ भनौँ अन्तिम उपाय त्यो भन्ने गरिन्छ। त्यस्तै गरी र अर्को चाहिँ यो तल पर्दै गर्दाखेरि कानलाई थुन्नु भन्छ, कारण के भने नजिकको आवाज कहीँ पड्क्यो भने पनि कानको जाली नफुटोस् भन्ने चाहिँ मान्यता हो यसमा मेडिकली होइन। र त्यसबाहेक अब चौरमा खुल्ला मैदानमा कतै पऱ्यो, हाम्रोमा त्यस्तो अवस्था कम हुन्छ र पनि खुल्ला मैदान भयो, गडाङगुडुङ एकाएक भयो, गर्ने के त भन्दाखेरि त्यो टुक्रुको बस्ने नै हो, अर्को उपाय देखिँदैन। र अर्को चाहिँ तपाईँको यदि हाई टेन्सनको तारहरू छ, यो बिजुलीको लाइनहरू छ भने दुईटा पोलहरूलाई चाहिँ बराबर दूरी पर्ने गरी लाइनको मुनि भयो भने बरु त्यो चाहिँ सुरक्षित हुन्छ उभियो भने। तर खुट्टा चाहिँ जोड्नै पर्छ, सके एउटा खुट्टामा उभिने हो, भएन भने खुट्टा एकदमै नजिक राख्ने हो। जति टाढा भयो खुट्टाको दूरी जति बढ्यो त्यति चाहिँ क्षति बढ्छ। त्यसैले यहाँले कतिको याद गर्नुभयो, जनावर नेपालमा चाहिँ प्रत्येक वर्ष भेडा बाख्रा गाई बस्तु गर्ने भने 1500 बढी जनावरको ज्यान जान्छ होइन। र तिनीहरूको बढी ज्यान जानु मान्छेभन्दा बढी जानुको पछाडि कारण के हो भने एक त झुन्डमा हुन्छन् होइन, अर्को कुरा के हो भने चार खुट्टा उनीहरूको अगाडि र पछाडि जुन खुट्टाको दूरी छ त्यो दूरीको कारणले चाहिँ उनीहरू भनौँ बढी चाहिँ भल्नरेबल हुन्, तिनीहरूलाई बढी क्षति हुने गर्छ।
नेपाल सरकारले चट्याङ न्यूनीकरणका लागि विभिन्न नीतिगत पहलहरू गरेको छ। कतिपय प्रदेशले विपद जोखिम न्यूनीकरण प्रादेशिक नीति तथा रणनीति तयार गरेका छन्, जसमा चट्याङ लगायतका विपदहरूको जोखिम न्यूनीकरणका लागि कानुनी तथा नीतिगत व्यवस्था गरिएको छ। यद्यपि अझ प्रभावकारी नीतिको निर्माण, कार्यान्वयन र जनचेतना अभिवृद्धि आवश्यक भने देखिन्छ।
जलवायु तथा मौसम विज्ञान विभागले यो चट्याङ को डिटेक्सन नेटवर्क भनेर 9वटा जुन सेन्सरहरू ल्याएर विभिन्न ठाउँमा जडान गरियो। अहिले चाहिँ अवस्था कस्तो छ भने ती सबै सेन्सरहरू मृत अवस्थामा छन्। मैले बुझेको मेरो जानकारीमा भए अनुसार कतै केही यो डाटाको प्रयोग भएको छैन। र जोगाउनको लागि बचाउनको लागि सरकारी तवरबाट अहिलेसम्म खासै त्यस्तो नीतिगत कुनै पोलिसी बनेको मेरो जानकारीमा छैन। यद्यपि मैसँग महिला सबै जानकारी आउँछ भन्ने पनि छैन, केही गरेको जहाँसम्म लाग्छ मलाई जानकारी छैन। र अर्को मैले के जोड्न चाहेँ भने हाम्रै एउटा चाहिँ टेक्निकल सहयोगमा हालै चाहिँ हामीले एउटा मकवानपुरमा चाहिँ यो पूर्व सूचना प्रणाली चाहिँ अर्ली वार्निङ सिस्टम चाहिँ जडान गर्न अगाडि बढिरहेछौँ। सायद यो वैशाख भित्र चाहिँ हामीले चाहिँ त्यो काम सम्पन्न गरेर हाम्रो परीक्षण सुरु हुन्छ। विद्यालय हुन सक्छन्, अस्पतालहरू हुन सक्छन्, त्यहाँबाट चाहिँ चट्याङबाट जोगाउने उपाय त्यहाँबाट सुरु गरेर बिस्तारै जनचेतना फैलाउनुपर्छ। सबै ठाउँमा त सबैको घर घरमा यो जडान गरिदिन सकिँदैन। कतिपय स्थानीय निकायले के भन्नुहुन्छ भने अस्ति शङ्खबसाबाट कुरा आएको थियो अनि सिन्धुपाल्चोकबाट पनि कुरा आयो, वडा अध्यक्षहरूले यहाँ चाहिँ असाध्यै बढी चट्याङ पऱ्यो, ल न के गर्ने हो, यो टावर ल्याएर जोडिदिउँ न भन्नुहुन्थ्यो। त्यस्तो सजिलो हुँदैन। उहाँहरूको चासो छ, कतिपयको चासो छ, उहाँहरूलाई एउटा चाहिँ अभिमुखीकरण गरेर विभिन्न स्थानीय निकायले त्यो कार्यक्रम राखेर अनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने किसिमका कुराहरू यो सामान्य खर्चमा हुने कुरा छन्, गर्न सकिन्छ, तर त्यो यहाँ सचेतना नभएको अवस्था हो। विशेष गरी चट्याङले पूर्व सूचना दिएरै चट्याङ पर्छ भने चट्याङबाट हामी आफू जोगिन्छौँ। पहिलो कुरो त आफ्नो घरलाई सुरक्षित बनाउन सबैको आफ्नो कर्तव्य। मेरो घर त मैले सुरक्षित, भूकम्पबाट सुरक्षित बनाउँदै गर्दाखेरि चट्याङबाट हामी चुक्यौँ भने त चट्याङले पनि सिध्याउन सक्छ। त्यसले गर्दा चट्याङ प्रतिरक्षी प्रणाली जडान गरेर घरलाई आफ्नो सुरक्षित बनाउने एक। दोस्रो नम्बरमा चाहिँ तपाईँको भनौँ पब्लिकले के बुझ्नु पर्यो भने यो चट्याङले पूर्व सूचना दिएर, यो भूकम्प जस्तो होइन, पूर्व सूचना दिएरै आउँछ। बादल बन्नु पर्यो, बादलभित्र गडाङगुडुङ सुरु हुन्छ, हुनुभन्दा अगाडि पूर्व यो बादल, यो चट्याङको बडा राम्रो पक्ष के छ भने गडाङगुडुङ सुरु बादल बनिसकेपछि गडाङगुडुङ हुँदाखेरि सुरुमै जमिनमा पर्दैन, केही उथलपुथलभित्र गडाङगुडुङ बादलभित्रै भइसकेपछि मात्रै तल पर्ने हो। त्यसले गर्दा बादलभित्र गडाङगुडुङ आइसकेपछि हामी सुरक्षित स्थानमा जान सक्ने 2-4 मिनटको समय हामीसँग हुन्छ भने हाम्रा दाजुभाइ दिदीबहिनीले त्यति कुराहरू चाहिँ आफ्नै हिसाबले पनि व्यवस्थापन गर्न सक्ने कुरा भएको कारणले र ठुलो तादादमा जुन भेडा च्याङ्राहरू मर्ने गर्छन् चट्याङको कारणले, त्यसलाई चाहिँ एउटा भनौँ ठुलो एरियामा चाहिँ जोगाउने किसिमका संरचना बनाउन सकिन्छ। यदि चरीचरणतिरबाट लाने के अरे चराउने लाने क्रममा चाहिँ त्यस्तो सेल्टरहरू हेर्न जरुरी देख्छु।
चट्याङ हामीले रोक्न सक्दैनौँ, किनकि यो प्राकृतिक प्रक्रिया हो, तर यसबाट हुन सक्ने क्षतिलाई पूर्व तयारी र सचेतनाबाट कम गर्न सकिन्छ।
दर्शकवृन्द, चट्याङ प्राकृतिक प्रकोप हो। यसको जोखिम न्यूनीकरण गर्न भने सकिन्छ, तर यसलाई रोक्न भने सकिँदैन। यसका लागि हामीले पूर्व सावधानी र पूर्व सतर्कता अपनाउनु नै जरुरी हुन्छ भने हामीले बनाउने संरचनाहरूमा चट्याङ प्रतिरोधी र विभिन्न सुरक्षा प्रणालीहरू अवलम्बन गर्ने हो भने वर्षेनी हुँदै आएको क्षतिलाई कम गर्न सकिन्छ र हाम्रा प्रियजन र धन सम्पत्तिलाई सुरक्षित राख्न सक्छौँ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।